फुट्ने गरी मुटुलाई चलाउने तागत त जन्मेको माटोमा मात्र पाइन्छ, किनकि सक्कली मायाको सुवास त जन्मेको माटोमा मात्र पाइन्छ। नमस्कार। उपर्युक्त भनाइलाई चरितार्थ गर्न ठिक 3 वर्ष पश्चात जन्मेको माटोको सुवास खोज्दै भेला हुनुभएका भोजपुर गाविसका सम्पूर्ण भोजपुरीलाई हार्दिक स्वागत गर्दछौँ। अघिल्लो पटक झैँ यो पटक पनि हामी तपाईहरूलाई स्लाइड मार्फत अहिलेको भोजपुरको भ्रमण गर्न लैजाने जमर्को गर्दैछौँ। तसर्थ ध्यानपूर्वक तथा धैर्यपूर्वक हाम्रो भ्रमणमा सरिक हुनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। कृपया आफ्ना बालबच्चाहरूलाई शान्तपूर्वक आफैसँग बसाएर उनीहरूका जिज्ञासा पूरा गरिदिनुहोला, किनकि कतिपयले भोजपुरको नाम मात्र सुनेका छन्, देखेका छैनन्। उनीहरूमा स्लाइड हेरेर विभिन्न खुल्दुली हुन सक्छ। एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ कि यो पटक हामी तपाईलाई अघिल्लो पटकको झैँ हवाई मार्ग नभएर पैदल मार्गबाट भोजपुर लैजाँदैछौँ। यो हो धरान बजार। पूर्वी पहाडी क्षेत्रको व्यापारिक केन्द्रको रूपमा विकसित यो बजार नै पैदल मार्गबाट भोजपुर प्रस्थान गर्ने पहिलो बिन्दु हो। पहिलेको सानो धरान बजार चतरा लाइन, छाता चौक, पुतली बजार, भानु चोक, पुरानो बजारबाट फैलिएर अहिले यत्रो भएको छ। आँखाले भ्याउन्जेल धेरै घरै घर हो। हो, यो त्यही धरान बजार हो जहाँ तपाई हामी कतिले पहिलो पटक गाडी देख्यौँ होला, गाडी चढ्यौँ होला, सिनेमा हेऱ्यौँ होला। के तपाईलाई चतराबाट सानो ल्यान्ड रोभरमा अटी नटी बसेर धरान आएको वा धरानबाट चतरा गएको पुरानो कुराको झझल्को आएन? झन्डै झन्डै भोजपुरको लेखर्कको हाइटमा रहेको प्रसिद्ध बजार भेडेटार हो यो, जहाँ पुगेपछि चिसो पानीमा पकाएको खानाको स्वाद पाएर तपाई पहाडी स्वादको सुरुवात गर्नुहुनेछ। यही भेडेटारबाट तमोर नदी धनकोटा बजार छेउ हुँदै प्रसिद्ध पहाडी बजार हिले पुगेपछि भोजपुर जाने बाटो छुटिन्छ। यो दृश्य हिले भोजपुर सडक खण्डको हिले पश्चातको पहिलो स्टप पाखरीबासको हो। पाखरीबास कृषि केन्द्रको लागि पनि प्रसिद्ध थियो आजभन्दा 10 वर्ष अघिसम्म। विकासको गतिले समातेपछि यो पनि ठुलै बजारको रूपमा परिणत भइसकेको छ। अहिले तपाईले देखिरहनु भएको यो बस लेगुवाबाट आएको हो। यसै बसको ठिक पछाडिबाट लेगुवा जाने सडक छ भने बसको अगाडि देखिएको बाटो भोजपुर जाने पैदल बाटो हो। माथि देखिएका सेता घरहरू भोजपुर जाने बाटोका होटलहरू हुन्। यहाँसम्म गाडीमा आएपछि अब पैदल जानुपर्छ। सबै तयार हुनुहोला। एक पटक नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलको नामले प्रख्यात भएको यो लेगुवा घाटको पुल हो। तल हिमाल छिचोलेर निस्केको अरुण नदी गडगडाएर बगिरहेको छ। यो त्यही अरुण नदी हो जो पहिले चतरा पैदल यात्रा गर्दा सुन बालुवामा डुङ्गाबाट पार गर्नुपर्थ्यो र हामी सानो नानीको सातो फर्काउन पानी फर्काउँथ्यौँ। अरुण नदीलाई देवता मानी डुङ्गा चढेको बेला बीचमा पुग्दा पैसा चढाउँथ्यौँ। यो बाटो अलि अप्ठ्यारो भएकोले हामी तपाईहरूलाई अँधेरी घाटको बाटो नै लैजाँदैछौँ। यो दृश्य लेगुवा बजारको हो। खाँदबारी, चैनपुर र भोजपुर सामान बिक्री केन्द्रको रूपमा यो बजार विकसित भएको छ। अहिले तपाईहरूले देखिरहनु भएको दृश्य पाखरीबास काटिसकेपछि ओह्रालो लाग्ने बाटो हो। यहाँबाट लगभग 6 घण्टा ओह्रालो हिँडेपछि मात्र अँधेरीघाट पुगिन्छ। गाउँले घर, गाउँले वातावरणले तपाईलाई लट्ठ्याउनेछ। पूर्वको कर्णालीको उपमा पाएको हाम्रो भोजपुर साँच्चीकै कष्टकर जीवन जिउन यहाँका मानिसहरू अझै पनि बाध्य छन्। लौ हेर्नुहोस्, बिरामी भएपछि राम्रो अस्पतालमा पुर्याउन अघिल्लो दिनदेखि नै डोकोमा बोकेर राम्रो उपचारको आशामा जाँदै गरेको बिरामी फोनको भरमा एम्बुलेन्स बढाएर नर्सिङ होममा महँगो उपचार गराइरहेको तपाई हाम्रो लागि के यो दृश्य एउटा नमिठो व्यङ्ग्य होइन र? तर के गर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी अझै पनि यस्तो जीवन बिताउन बाध्य छन्। अझै पनि हाम्रो जन्मस्थानको मानिसहरू डोकोमा बोकिएर उपचार गर्न जान्छन् भने यिनै डोकोमा बोकिएको सामानहरू खाएर वा उपभोग गरेर जीवन निर्वाह गरिरहेका छन्। ढाकर र तोकमा अनि आफ्नो तौलभन्दा पनि बढी तौलको भारी बोकेर जम्मा 2 फिटको चौडाइ भएको भिरको बाटोबाट ज्यानै जोखिममा राखेर सामान ढुवानी गरी भोजपुरेको जीवन निर्वाह गराइदिने यी वास्तविक बहादुरहरूलाई धन्यवाद सहितको सलाम दिन उपयुक्त छैन र? अहिले तपाईहरू ढाकरलाई तोकमाले अड्याएर केही बेर सुस्ताएका दुई भरिया देखिरहनु भएको छ। अघिल्लो दृश्य खिचिएको त्यहीँबाट सोझे तल हेर्दा अँधेरी घाट भनी प्रसिद्ध अरुण नदीको पुल हो यो। पारिपट्टि देखिएका घरहरू भोजपुर जिल्लामा पर्छ, किनकि यही नदी नै भोजपुर र धनकुटा जिल्लाको सिमाना हो। अब हामी बिस्तारै आफ्नो जिल्लामा प्रवेश गर्दैछौँ। के तपाईलाई आफ्नो जन्मभूमिको जिल्लाको माटो टेक्ने बेलामा अलिकति गर्वले मुटु ढक्क फुलेन? पुल लामो छ, अग्लो छ। हामी अरुण नदीको ठिक माथि छौँ। अलिअलि हल्लन्छ पनि, तर नडराउनुहोला। ऊ पर खसी बाख्राहरू पनि चरेर खोरतर्फ लाग्दैछ। यो पनि भोजपुर जिल्लाकै रहेछ, उतै जाँदैछ। वाह, रातो भाले! यो भाले देख्न साथ अघिल्लो पटकको हिरण्य भोजपुरे दाईको रातो भाले क्वाँ क्वाँ सम्झना आएन? हो, यो भालेले त्यो गीत मात्र होइन, पहाडको उकालो ओह्रालो हिँडाइको थकान मेट्न घरपट्टिसँग मोलमोलाई गरेको पनि सम्झनुभयो होला। सुनबालुवा, तित्रीबास या गुठीघरतिर होइन त? अझै पनि हाम्रा पहाडहरू बटुवालाई चिसो पानी पियाएर तिर्खा मेटाउन सक्षम छन्। वास्तविक रूपमा नै खनिज मिसिएको पानी अर्थात् मिनरल वाटर भनेको यस्तो पानी हो। उकालो ओह्रालो गर्ने अनेकौं बटुवा हातलाई खोबिल्टो बनाई तनतनी पानी पिउँछन्, तृप्त भएर बाटो लाग्छन्। हामी पनि तिर्खा मेट्ने होइन त? भो, धेरै गन्थन नगरौँ। पहाडी बाटो, मानिसको दुःख। अब हामी एकैचोटि भोजपुर छेउको कुरा गरौँ। यो दृश्य ट्वाङट्वाङेको उकालो पश्चात आउने पहाड पानी कोट डाँडाहरूको दृश्य हो। तल देखिएको थुम्को कोट डाँडा बजारको ठिक दक्षिणतर्फको डाँडा हो। यसको ठिक मुनि उत्तरतर्फ कोट डाँडा बजार छ भने पूर्वतर्फ तल पैयापानी पर्छ। साथै ठिक पश्चिमतर्फ हेर्नुभयो भने लमतन्न सुतेको एयरपोर्ट पनि देखिन्छ। के देख्नुभयो भोजपुर एयरपोर्ट? तर त्यही थुम्कोको ठिक अघि देखिएको सेतो छाना भएका घरहरू भने नयाँ स्वरूप लिएर बजार बनिएको जुरेली डाँडा हो, जुन भोजपुरबाट जाँदा पुरानो डबली पश्चात आउँछ। लौ हेर्नुहोस्, कुनै पोस्टकार्ड जस्तो लाग्ने यो भोजपुर एयरपोर्टको दृश्य। तपाईहरू मध्ये धेरैले यो एयरपोर्टबाट प्लेन चढी आवत जावत गरिसक्नु भएको होला, तर यति मनमोहक हेरिरहँ लाग्ने गरी हेर्नु भएको पहिलो पटक होला, होइन त? तसर्थ फोटोग्राफर हिरा श्रेष्ठलाई धन्यवाद दिनै पर्छ। अब पहिले जस्तै टक्सार बजार घुम्दै भोजपुर पुगोला, हुन्न? यो दृश्य भोजपुर टक्सार बजारको हो। पुरानो डबलीको छेउबाट खिचिएको दृश्य हो। हामीले अघिल्लो पटक पनि यस बजारको शून्यपनको छोटो कुराकानी गरेका थियौँ। अब अहिले यो बजार दिन प्रतिदिन झन्ने शून्यतामा झर्दै गएको छ। घरहरू छन् तर मान्छे छैन। व्यापार घटे पनि सिप मरेको छैन, सिप घटेको छैन। जाँगर मरेको छैन, जाँगर घटेको छैन। अझै पनि टक्सार बजारमा हस्तकलाका पारेखीहरू आफ्नो सिप तिखार्न निमग्न छन्। यहाँ पनि एकजना टक्सारवासी गोबर र रातो माटोले सिनित्त पारी लिपेको भुइँमा गुन्द्री र चकटी ओछ्याई करुवा बनाउन तल्लीन देखिन्छन्। पुनः एकपटक सलाम छ यी पौरखी हातहरूलाई। यो हो टक्सारको तीनधारा। भोजपुरबाट टक्सार झर्दा सल्लाघारी छिचोल्ने बित्तिकै धापिएको तिर्खा मेटाउन हरदम तयार रहेको तीनधाराको स्वरूप बदलिएको छ, नयाँ स्वरूप पाएको छ, सफा छ, तर पानीको स्वाद पहिलेको जस्तै उस्तै।
छ, एकै घुड्कीमा प्यास मेटाइदिने। यही धाराको ठिक मास्तिरको मन्दिरको दृश्य हो यो। मान्छे बस्न छोडेपछि स्याहार सम्भार नभएको घरको हालत त जस्तो देखिन्छ यो मन्दिर। चाड पर्वमा मात्र होइन, अन्य दिन पनि दुई चार गेडा अक्षता र एउटा फूल देवी देवताका चढाएर भात भान्सामा लाग्ने यहाँका महिलाहरू बिस्तारै पलायन भएपछि यस्ता सम्पदाहरूको पनि यस्तै हालत हुँदो रहेछ। यहाँनिर एउटा कुरा मलाई थप्न मन लाग्यो। एक पटक मेरो एउटा विदेशी मित्रलाई कुरै कुरामा यो फोटो देखाई अनुमान गर्न लगाए कहाँको भनेर। उसले पाटन या भक्तपुरको कुनै मन्दिरको पहिलेको फोटो हो भनेर भन्यो। तर जब मैले यो भोजपुरको र अहिलेको हो भन्दा ऊ छक्क पर्यो। यस्तो सम्पदाको हालत यस्तो। कृपया यति बिन्ती गर्छु, आफ्नो सम्पर्कमा रहेको कुनै टक्सरवासीलाई यो फोटो देखाएर केही सोच्ने कि भनी सुनाइदिनु होला। लौ अब उकालो लागौँ। यो त सबैले चिन्नु नै भयो होला, अघिल्लो पटक पनि देखाएका थियौँ। यो पार्क अझ पहिले भन्दा फुङ्ग उडेको जस्तो छ, होइन त? कुनै जमानामा यस पार्कको फुलबारीमा फोटो खिच्न वा घुम्न कुनै मेलामा प्रति व्यक्ति 5 पैसा 10 पैसा तिर्नु पर्थ्यो, होइन त? तर आज सल्लाघारीको चिसो हावा खाँदै उकालो चढेपछि एयरपोर्टबाट भोजपुर बजार जाने मोटर बाटो आउँछ। त्यताबाट नगई अझै अगाडि बढ्ने हो भने हामी सिधै हाई स्कुल आइपुग्छौँ। अघिल्लो पटक हामीले यही विद्योदय हाई स्कुलको पुरानो भवन देखाएका थियौँ। त्यही भवन अहिले भारतीय राजदूतावासको आर्थिक सहयोगमा आरसीसी ढलान गरी बनाइँदैछ। यहाँ हामीलाई यो कुरा भन्न कुनै हिचकिचाहट छैन कि यस भवनको स्वरूप हेर्न यस भेला आयोजक मध्येको एक सदस्य श्री प्रमेश केसीको ठूलो योगदान छ। प्रपोजल लेख्न, बनाउन, फलोअप गर्न तथा आवश्यक कागजपत्र जुटाउने जस्ता महत्त्वपूर्ण कार्य गरी ठूलो गुण लगाउनु भएको छ उहाँले। साथै तत्पश्चात आवश्यक पर्ने ब्याक फोर्स प्रशस्त लगाएर आवश्यक बजेट दिलाउन भरमग्दुर प्रयास गरी विद्योदयको यो स्वरूप हेर्नमा मद्दत गर्ने पूर्व मुख्य सचिव श्री डाक्टर विमल कोइराला हुनुहुन्छ। उहाँ दुवैलाई आजको यो बेला ताली बजाएर सम्मान प्रकट गरौँ। अब विद्योदय हाई स्कुलबाट अघि बढेपछि यहाँ आइपुगियो। अनुमान लगाउनुहोस् यो कहाँ हो, सक्नु भएन? ल तपाईको सम्झनाको लागि भनिदिउँ, ऊ तल दुईटा च्यादर घरको बीचमा खरले छाएको सानो घर देख्दै हुनुहुन्छ हो, त्यहाँ 2028-30 सालसम्म तपाईले 4 आना अर्थात् 25 पैसाको भुटेको आलु या भुटेको केराउ या बदाम टिफिनमा खानुभयो होला। अब सम्झनुभयो हो, यो त्यही 5 घरेको घर हो। त्यो घर त्यस्तै छ, तर अरू घर धेरै बढे। यी ठुल्ठुला घर भएको ठाउँमा पहिले ठुलो गरा बारी थियो, होइन त? र अर्को ससाना सिँढी जस्तो भएको बाटो भोजपुर अस्पताल जाने बाटो हो। यो दृश्य क्याम्पस तलको चौतारीबाट खिचिएको। पहिले ठुल्ठुला गरा भएको बारीमा अहिले सरकारी भवनहरू बनिरहेको छ। अर्को कुरा, मूल बाटोको तलतिर रुखसँगै सानो धर्सा जस्तो बाटो देख्नुभयो हो, यो पनि मोटर बाटो। नारदमणि थुलुङ राजमार्ग हिले भोजपुर अन्तर्गतको पोखरे सिरानमा आउने बाटो पोखरे बरबोट तल आइतबारे वन हुँदै यो बाटो अस्पतालसम्म जोडिएको छ। डाँडा गाउँको छेउ, जसलाई स्थानीय मानिसहरू जिरो पोइन्ट भन्छन्, यो त्यही ठाउँमा बनाएको स्वागतद्वार हो जहाँबाट पैदलै जाँदा उकालो सकिएर तेर्सो सुरु हुन्छ। यहाँहरूलाई पनि अब मुख्य बजार क्षेत्रभित्र प्रवेशको लागि हार्दिक स्वागत छ। आउनुहोस्, यहाँबाट एकपटक एकैचोटि कैलाश डाँडा पुगेर पुरा बजारको दृश्यावलोकन गरौँ। यो हो भोजपुर बजारको पूर्ण तस्बिर। यहाँबाट हेर्दा अब डाँडा गाउँदेखि भन्ज्याङसम्म नै जोडेको देखिन्छ। बजारको पूर्वतिर प्रहरी कार्यालयको पूर्व तल टुटीखेल जस्तै देखिन्छ। पहिले यसलाई दमाई गाउँ भनिन्थ्यो। फुवाने, चुच्चे, महालताहरू सबैको घर अधिग्रहण गरी प्रहरी कार्यालयले लिएपछि तिनीहरू विस्थापित भए। बीचको टुटीखेल पनि चिन्नु नै भयो होला। सातधारा महादेव थान मासतिर पनि लाइन बनिसक्यो। त्यसकै तल कोठेबारीको नाम निशाना नै छैन, होइन त?
त्यहाँबाट सिधा दक्षिणतिर हेर्नुहोस् त, यहाँ पनि एउटा छुट्टै लाइन बनिसक्यो। यो कहाँनिरको ठम्याउनु भयो? सक्नु भएन? हो, यो सानो मन्त्रिनीको घर तथा सामुदायिक भवनको ठिक तलतिरको लाइन हो। अब डाँडागाउँतिरबाट नै अवलोकन गर्दै जाउँ। यो दृश्य दखलदेव ठाकुरको घरको ठिक माथि टुडीखेलबाट दक्षिणतर्फ देखिने बजारको हो। यो यहाँबाट हेर्दा 0 पोइन्टसम्म नै जोडिएको देखिन्छ, होइन त? ऊ परसम्म घरको छानाहरू देखिएको छ। यो डाँडागाउँ बजारको पूर्ण तस्बिर हो। अहिले देखिरहनु भएको दृश्यको नयाँ नाम हो बैंक रोड। अब अलिकति पुरानो कुरा गरौँ। बजार लाग्ने ठाउँ हुँदै डाँडागाउँ जाँदा बीचमा एउटा ठुलो बरको रुख थियो, हो कि होइन? सम्झनु भयो? त्यहाँ सम्झनुहुन्छ भने गठे मङ्गल सेलाउनसम्म लगिन्थ्यो त्यो ठुलो बरको रुखमा। हो, यो त्यही बरको रुख वरिपरि बनिएका घरहरूको बजार हो। त्यो रुखको अवशेष छुटोको रूपमा अझै पनि देखिन्छ, निहालेर हेर्नुहोस् त। यो लाइन टुडीखेल मुनिको हो। अरूले स्वरूप फेरे जस्तै यो लाइनले स्वरूप फेरेर पहिलेको खरको झुपडीहरू ठुल्ठुला घरको रूपमा परिवर्तन भइसकेका छन्। यो दृश्य पुरानो भाषामा भन्ने हो भने खालिङदाई अथवा भुँडे हलदारको घरको आँगन छेउबाट खिचिएको दृश्य हो। अब म तपाईहरूलाई भोजपुर बजारको ठाडो लाइन अर्थात् बीच बजारतर्फ लैजाँदैछु। यो दृश्य त्यही बीच बजारको हो। यो दृश्य अदालत अर्थात् पुस्तकालयको ठिक अगाडिबाट लिएको हो। पहिले पहिले धरान चतरा बजारमा देखिने आँगनमा भाँडाकुँडा बिक्रीको लागि राखिने प्रचलन यहाँ पनि आइसकेको छ। यो दृश्य भने कृष्णथान अगाडिबाट लिएको हो। यसमा भन्ज्याङसम्म स्पष्ट देखिएको छ। हेर्दा मन्दिर जस्तो नलागे पनि यो कृष्णथान हो। व्यापारिक दृष्टिकोणले बनाइएको यस भवनको माथिल्लो तलामा राधाकृष्णको मूर्ति राखिएको छ। बीच बजारको लगभग बीचमा रहेको यो भीमसेन थान मन्दिरको पुनर्निर्माण गरिएको र रङ रोगनले चिटिचाइ बनाइ राखिएको यो भीमसेन थानको मन्दिरले भने बजारको सौन्दर्यलाई अझ थपेको भान हुन्छ, होइन त? आधुनिक जीवनको लालसामा अत्यधिक प्रतिस्पर्धामा बाँचिरहेको आजका मानिसहरूले आफ्नो सांस्कृतिक सम्पदा जोगाउन त्यति ध्यान नदिएकोले व्यवसायीकरण नगरी यस्ता सम्पदा जोगाउन नसकिने भएकोले यो पनि भवन निर्माण गरी भाडामा दिई आम्दानीको स्रोत बढाउन चालिएको कदम हो। के तपाईँ यो के हो भनेर ठम्याउन सक्नुहुन्छ? हो, यो हो भन्ज्याङमा रहेको हरेराम पार्टी, जहाँ वर्षौं पहिले उजुरबहादुर, रामबहादुर, जगन्नाथहरू जस्ता धार्मिक प्रवृत्तिका मानिसहरू हरेक साँझ हार्मोनियम, तबला साथ हरेरामको भजन गाउँथे, होइन त? तर अहिले मन्दिर र पार्टीकै कुरा गर्दा सातधारा नजिकै रहेको महादेव स्थान कसरी बिर्सन सकिन्थ्यो र? शिवरात्रिमा भाङ घोटा खान भेला भइन्थ्यो एकपटक यहाँ। एउटा कुरा ठ्याक्कै सम्झना भयो। यही मन्दिरको पेटीको चिप्लो ढुङ्गामा चङ्गाको धागोमा माड लगाउने सिसा पनि पिनिन्थ्यो, होइन त? कि बिर्सिनु भयो? जब महादेव थान आइपुगेपछि अलिकति तल झरेर सातधारको पानी किन नखाने, होइन त? ल हेर्नुहोस्, यो भोजपुरको प्रसिद्ध सातधारा पिउने पानीको हाहाकार खेपिरहेको तपाईँ हामी काठमाडौँवासी यसरी अनवरत रूपमा पानी बगिरहेको देख्दा तत्कालै पाइप तथा मेसिन जोडेर ट्याङ्कीमा खसाउन मन लागेन तपाईँलाई? यत्रो सात धारामा पानी थाप्ने एकजना मात्र, लौ अझ यसमा त झन् कोही पनि पो छैनन् त। जे होस्, पानीको दुःख नभएकै अर्थात् पानीको सह भएको ठाउँ नै मानिन्छ भोजपुर बजारलाई, होइन त? अब सातधारा नै आइपुगेपछि शनिबारे हाट किन नघुम्ने? तर एकैछिन पर्खनुहोस् है, आज त शनिबार हो, हाट त घन्केर लागेकै होला, तर हिजो देखेको हाट लाग्ने ठाउँको दृश्य हेरौँ। यो पहिलेको डबली मेला लाग्ने डबली टारको दृश्य हो। हाट नलाग्ने अन्य बेला यस्तो देखिँदो रहेछ। तल कोदारको एक भाग पनि देखिएको छ। लौ पुगियो हाटमा। बिस्तारै हिँड्नुहोस् है, भिडमा किचिएला। पूर्वी पहाडी जिल्लाहरूमा लाग्ने हाटहरूमध्ये राम्रो र व्यवस्थित हाटमा नै पर्छ यो शनिबारे हाट। टाढा टाढाबाट पनि किनबेचको लागि आउँछन् यहाँ मानिसहरू। लगभग एक हप्ताको लागि किनमेल गर्ने गरिन्छ यहाँ। यतातिर अलि भिड कम रहेछ। मङ्सिरको दिन सुन्तलाको याम। सुन्तला, त्यसमाथि पनि भोजपुरे सुन्तला। दावा, दिल्पा, छिनामुखुतिरका सुन्तला बिक्री गर्न लहरै बसेका छन् यहाँ। सुन्तला भन्ने बित्तिकै बोक्रा तास्ता औँलाको काप नै सेतो हुने गरी सुन्तला खाएको त्यो क्षण पनि सम्झनु भयो होला होइन? यो भालेको दाम कति हो? 400? 400 त अलि महँगो भयो नि। यो हाटमा लत्ता कपडा अन्नपात मात्रै होइन, पशु पंक्षी पनि बिक्री गर्न ल्याइन्छ। यहाँ पनि अहिले रातो र जखमले भालेको किनबेचको लागि मोलतोल हुँदैछ। लौ हेर्नुहोस्, हतवली बदाम र लाम्चे खोर्सानी। खार्रिने गरी भुटिएको बदाम एक माना किनेर दखलदेवको घरमाथि टुडी खेलको छेउमा बसेर हाटको रमिता हेर्दै बदाम खाएको सम्झना आएन तपाईँलाई? लौ शनिबारे हाट पनि घुमियो, अब कता जाने? ए लौ, मैले त भुसुक्कै बिर्सेछु, म त तपाईँलाई भोचुर बजारको दृश्य देखाउँदै थिएँ होइन? हेर्नुहोस्, यो दृश्य कृष्ण मन्दिरबाट दक्षिणतर्फको हो। यतैतिर नै पुस्तकालय, अदालत, हुलाकहरू पर्छन्। अहिले हामी भन्ज्याङ पुगेका छौँ। भन्ज्याङबाट देखिने ठाडो लाइनको दृश्य हो यो। पसलका सामानहरूले घरको शोभा बढाएको हो कि छोपिएको हो, यसै भन्न सकिएन। लौ हेर्नुहोस् अथवा निहाल्नुहोस्, यो कहाँको दृश्य होला? के तपाईँले ठम्याउन सक्नुभयो? सक्नु भएन होइन त? यसलाई टाढैबाट चिनिने बरको ठुलो रुख थियो, त्यो नै काटेपछि कसरी चिन्न सक्नुहुन्छ र, होइन त? मैले यति भनेपछि तपाईँले अनुमान गर्नुभयो होला, हो यो बरबोटको बजार हो। अहिले यहाँ एक लाइन खरले छाएको झुपडीहरू घरहरू थियो। अहिले यसले पनि स्वरूप फेरेको छ, एउटा चिटिक्क परेको बरबोट बजारको रूपमा। अब म तपाईँलाई तल्लो बजार अर्थात् नारायण टोलतर्फ लाँदैछु। यो दृश्य भन्ज्याङबाट ठिक तलको दृश्य हो। हो, यो कुरा चाहिँ स्पष्ट नै हो कि तल्लो बजारको दृश्य एकै सर्टमा लिन गाह्रो छ। यो दृश्य बेनुको घरभन्दा माथिको हो। यो दृश्य पनि तल्लो बजारकै हो र यो पनि बेनुको घर छेउबाट नै खिचिएको हो। बेनुको घरसँगै जोडिएको एउटा सानो मन्दिर थियो, याद छ हैन? हो, यो त्यही मन्दिरको छेउबाट लिएको दृश्य हो। यहाँ डम्बर मोक्तानदेखि सर्वध्वज मोक्तानको घरसम्म देखिएको छ। यो तल्लो बजारको अलि मिलेको दोहोरो लाइन हो। यो कस कसको घर हो तपाईले थाहा पाइसक्नुभयो होला हैन? एउटा कुरा सर्वध्वज मोक्तानको घरसँगै जोडिएको अर्थात् धनवीर मोक्तान अर्थात् बजु बुढीको घरको ठिक अगाडि एउटा पार्टी थियो। के तपाईलाई सम्झना आयो? हो, त्यो पार्टीलाई पनि मर्मत गरी व्यापारिक प्रयोजनमा पनि प्रयोग गर्न सकिन्छ कि? एकपटक यसबारेमा पनि छलफल गर्ने कि? अघि बरबोटको जस्तै यो दृश्य पनि तपाईले ठम्याउन सक्नुहुन्न। पहिले हामीले कल्पनै नगरिएको तल्लो बजारको एक भाग हो यो। पहिले दुर्गा सरको घरलाई पुछार घर भनिन्थ्यो होइन त? किनकि त्यहाँभन्दा उता घर थिएन, डरलाग्दो पहरा थियो। तर त्यही पुछार घरभन्दा उतापट्टि थपिएको घरहरूको दृश्य हो यो। अघिको जस्तै यो दृश्य पनि तपाईले ठम्याउन सक्नुहुन्न। लौ, सक्नुहुन्छ भने भन्नुहोस् त यो कहाँको दृश्य हो? सक्नु भएन? ल सुन्नुहोस्, के तपाईँ पिपल धारा सम्झनुहुन्छ? त्यो धारामा नुहाउन जाँदा सार्की डाँडाबाट खेतको आली आली गएपछि एउटा खोल्सा आउँथ्यो। हो, त्यहाँ हरिप्रसाद जोशीको गोठ थियो र त्यहाँ मगर जेठा बस्थ्यो। याद गर्नुभयो? हो, त्यही ठाउँमा बनिएको नयाँ टोल हो यो। अलि तल मोटर बाटो र हाट लाग्ने छेउको घरहरू पनि देखिएको छ। अघिल्लो दुईवटा ठम्याउनु नसक्नु भएका तपाईहरूलाई यो दृश्य त ग्यारेन्टीकै साथ भन्छु, चिन्न सक्नुहुन्न, चिन्न सक्नुहुन्न, चिन्न सक्नुहुन्न। यो सानो बजार तर ठुलठुला घर ठडिएको यो बजारको नाम हो पानी ट्याङ्की। खाने पानीको ट्याङ्की यस बजारको ठिक दक्षिणतर्फ रहेकोले यसलाई पानी ट्याङ्की भनिएको। यो कैलाश डाँडाबाट ठ्याक्क उत्तरमा पर्छ। पानी ट्याङ्की नै आइसकेपछि कैलाश डाँडा पुगेर भोजपुरको दृश्य फेरि एकपटक किन नहेर्ने, होइन त? ल हेर्नुहोस्, कैलाश डाँडाबाट देखिने भोजपुर बजारको दृश्य। अब यतैबाट मोडियौं प्रसिद्ध मन्दिर सिद्धकाली। नमस्कार। हर बखत सिद्धकाली माताको सुरक्षार्थ तैनात यी मानिसहरू सिद्धकाली माताको दर्शनार्थ आउने जो कोहीलाई पनि यसरी नै नमस्कार गरेर स्वागत गर्दछन्। यो हो सिद्धकाली माताको प्रसिद्ध मन्दिर। एउटा कुरा प्रसङ्गवश यहाँ बताइहालौँ, यस मन्दिरको ठिक अगाडि एउटा पार्टी थियो। अरू बेला त सम्झना भएन, तर दशैंको नौरथा घुम्न जाँदा राति 3 बजेतिर नै यही पार्टीमा बसेर ब्राह्मणहरू पाठ गरिरहेका हुन्थे, होइन त? अहिले त्यही पार्टी भत्काएर आरसिटी ढलान गरी अलि ठूलो पार्टीको निर्माण गरिँदैछ। मध्याह्नको बेला सुनसान सिद्धकाली माता। आउनुहोस्, अब म तपाईहरूलाई देउरालीतिर लैजाँदैछु। अहिले हामी राधाकृष्ण मन्दिरको ठिक तल छौँ। यहाँबाट देउराली बजारको एक छेउ र शिक्षक तालिम केन्द्र स्पष्ट रूपमा देखिरहनु भएको छ। यो तालिम केन्द्र पूर्वाञ्चलका पहाडी जिल्लाहरूको शिक्षकलाई तालिम दिन स्थापना गरिएको हो। यो दृश्य पनि देउराली बजारको थपिएको चर्सा बजार हो। के तपाईलाई याद छ? पहरा कटेपछि रामबहादुर खत्रीको घरमाथि बाटोमा एउटा मात्र घर थियो। त्यो घर पनि काटेपछि एउटा थोरै पानी भएको खोल्सा आउँथ्यो, होइन त? हो, यो बजार त्यही खोल्सो काटेपछि पुग्ने बजार हो। यहाँहरूलाई एउटा अर्को सानो जानकारी पनि गराउँ कि यो बजारको तल्लो भागमा बाँसको सानो झ्याङको छेउमा एउटा बाटो देखिरहनु भएको छ नि, यो त्यही मोटर बाटो हो जहाँबाट भोजपुर बजार गइन्छ। किनकि पहिलेको नक्साङ्कन अनुसार मोटर बाटो दुम्सिखा काफ्ले हुँदै देउराली पुगेपछि भोजपुर बजार पुगिने थियो। तर अहिले काफ्लेबाट सिधै भोजपुर जोड्ने बाटो पनि पानी ट्याङ्की सिद्धकाली तल हुँदै भन्ज्याङमा निकाल्ने गरी धमाधम सडक खन्न थालिसकिएको छ। यो दृश्य शिक्षक तालिम केन्द्रबाट खिचिएको देउराली बजारको दृश्य हो। यो तालिम केन्द्र देउरालीको त्यो टाहारमा छ जहाँ पहिले ठुलदिदीको नामले परिचित लालकुमारी विश्वकर्माको दुईवटा सेता सेता घर तथा ठूलो टाहारबारी थियो, होइन त? यही दृश्यमा पनि निहालेर हेर्नुभयो भने बजारको ठिक तल मोटर बाटो देख्न सक्नुहुनेछ। अझ तपाईँको जानकारीको लागि यो बजार काटेपछि एउटा सानो खोल्सा आउँछ, होइन? त्यो खोल्सा कट्ने बित्तिकै चौतारो र धारा आउँछ। हो, त्यही नै हो मोटर बाटो काफ्ले हुँदै आइपुग्ने ठाउँ। यति सबै घुमिसकेपछि यस्तो रमाइलो ठाउँमा नलैजाने त कुरा नै भएन, होइन त? यो त देख्न साथ तपाईँले पत्तो लगाइसक्नुभयो। हो, यो सुन्तले हो। कुनै पोस्ट कार्डमा देखिए जस्तो छैन त यो? सुन्तलेबाट सिधै झरेर म तपाईहरूलाई श्यामशिला पुर्याउँदैछु। यो श्यामशिलाको मोटर बाटो हो। जब तपाईहरू अबको 4-6 महिनापछि मोटर चढेर भोजपुर जानुहुनेछ भने यही बाटोबाट जानुहुनेछ। ऊ तल देखिएको थुमको कट्ने बित्तिकै तपाईहरूले भोजपुर बजारको सुन्दर दृश्य देख्न सक्नुहुनेछ। यो दृश्य श्यामशिला डाँडाबाट देखिने सुन्दर भोजपुरको दृश्य हो। निहालेर हेर्नुभयो भने काफ्लेको एक भागदेखि हाइस्कुल मुनिको चौतारासम्म देख्न सक्नुहुनेछ। सायद तपाईहरूमध्ये धेरै कमले मात्र श्यामशिलाबाट भोजपुर निहाल्नु भएको होला। अब म तपाईहरूलाई जुन दृश्य देखाउन गइरहेको छु त्यो दृश्य देखेर तपाई हर्षले गदगद हुनुहुनेछ। र त्यति मात्रै होइन, सायद तपाई खुसीले ताली पनि पिट्नुहुनेछ होला। ल हेर्नुहोस्, भोजपुर बजारमा गुडिरहेको ट्र्याक्टर। के तपाईलाई खुसी लागेन त? ट्र्याक्टर मात्र होइन, जीप पनि दौडन थालिसकेको छ। ल हेर्नुहोस्, यो जीप अहिले भोजपुर भन्ज्याङ भन्दा उतापट्टि पुगेर अडिएको छ। अब अहिले यो जीप भन्ज्याङबाट टुडीखेलतर्फ लागिरहेको छ। अब तपाई भोजपुर प्लेन चढेर जानुभयो भने एयरपोर्टबाट उकालो पसिना चुहाउँदै हिँड्नु पर्दैन, यही जीपले लैजानेछ। अहिले भर्खर देखाएका फोटोहरू तपाईले कम्प्युटरबाट मिलाएर राखेको हो।
साँच्चै होइन भन्ने ठान्नुभयो होला। तर अब जुन दृश्य देखाउँदैछु त्यो हेरेर तपाईले धन्यवाद दिनुहुन्छ भन्ने मलाई विश्वास छ। यति मात्रै होइन, त्यसपछि तपाईहरू जोड जोडले ताली पनि पिट्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब अर्को पटक यसरी नै गाडीहरूको हुल भोजपुर बजारमा दौडिरहेको देखाउने प्रण गर्दछौँ र यसरी नै यहाँहरूलाई यादै होला, योभन्दा अघिल्लो पटक हामीले यहाँहरूलाई प्लेनबाट भोजपुरको भ्रमण गराएका थियौँ। यो पटक पैदल यात्राबाट भोजपुरको भ्रमण गरायौँ र हामी प्रण गर्दछौँ कि योभन्दा अर्को पटक हामी यहाँहरूलाई सडक मार्गबाट गाडीमा गुडाउँदै अथवा मोटरसाइकलमा गुडाउँदै भोजपुर पुग्ने बाटोहरूको वर्णन गर्दै भोजपुर बजारको अथवा भोजपुर गाविसको परिचय गराउनेछौँ। र अन्त्यमा भोजपुर बजारमा गाडी गुडेको देखेर तपाईँ जति खुसी हुनुभयो त्योभन्दा पटक्कै कम हामी खुसी नभएका होइनौँ। तर गाडी मात्र आउने होइन, त्यो सँगसँगै अनेकौं विकृतिहरू पनि आउनेछन्। अहिले नै हाम्रो संस्कृति, सम्पदा र परम्पराहरू विनाश हुँदै गइरहेको म चुपचाप सहिरहेछु। टुलु टुलु हेर्न बाध्य छु। भोलि के होला? गाई जात्रा हेर्न अघिल्लो दिनदेखि नै बास बस्ने गरी टाढा टाढाबाट मानिसहरू ओहिरिन्थे। सम्पूर्ण बजार नै ढाक्ने गरी मानिसहरू आवाजात गर्ने भिडको बीचमा हुने गाई जात्रा अहिले केवल लाखे नाचमा मात्र सीमित छ। दुई चार जना केटाकेटी मात्र लिएर जोस बेगरको लाखे नाचिरहेको छ। डबली मेला अब विस्मृतिमा मात्र रह्यो। रुम्जा चाडे गुरुङसेनीहरू राडी बेच्न बस्ने पहरा छेउको तलको बारीका पाटा छपक्कै ढाक्थे। बखारी र चित्राले बनाइएको होटल र दोकानको टहराहरू पहराबाट या सार्की डाँडाबाट हेर्दा कति आकर्षक देखिन्थे। जुहारी गीत गाएर छपक्कै रात काट्नेहरू डबली मेला अहिलेको पुस्तालाई थाहै पनि छैन। कस्तो विडम्बना! के यो सब देखेर वा सुनेर तपाईहरूको मुटु चस्स पोल्दैन? कि तपाईहरूको मुटु पनि ढुङ्गा भइसक्यो? आज भोजपुरे हुँ भनी जुन गर्वले शिर ठाडो पारी हिँड्नु भएको छ, भोलि ननिहुरियोस्। बिन्ती गर्छु, तपाईहरू भोजपुरे नै हो। तपाईहरूको रगतमा भोजपुरे पानी मिसिएको छ। भोजपुरे काँक्रा र सुन्तलाको स्वाद तपाईको जिब्रोमा झुन्डिएको छ। तपाई चाहेर पनि बदल्न सक्नुहुन्न। तसर्थ आफूले सकेको आफ्नो जन्मभूमिको माटोलाई केही गरौँ। मनमा भोजपुरलाई राखौँ, सन्तानलाई भोजपुरप्रति श्रद्धा जगाउँ, आफन्तलाई भोजपुरका कुरा सुनाउँ र यसरी नै भोजपुरलाई सम्झिराखौँ, साँचिराखौँ, हृदयमा बाँधिराखौँ। बिर्सी गए पाप लाग्ला है।